सिंहदरबारभित्रै बालेनको बुलडोजर, भत्किदैछ बालेनको बाटो क्षेक्नेहरुको साम्राज्य। सरकारको एउटै घानमा मुख्य सचिवदेखि खरिदारसम्मका 10,000 कर्मचारी, को हुन् बालेनको स्पिडमा ब्रेक लगाउनेहरू? प्रधानमन्त्री बालेन शाहले देश बन्न नदिने क्यान्सर भन्दा खतरनाक रोग पत्ता लगाएका छन्। त्यसको उपचारका लागि बालेनले खटाएका छन् साहसी, निडर एवं ऊर्जाशील नेत्री प्रतिभा रावललाई। रावलले देश बन्न नदिने क्यान्सर भन्दा खतरनाक धमिराहरूलाई लखेट्न निकै ठूलो जोखिम मोलेकी छन्। निजामती सेवा ऐनमा ठूलो परिवर्तन गर्दै जङ्गबहादुर राणाकालीन कर्मचारी तन्त्रमा बुलडोजर चलाउन थालेकी छन्। सम्भव भए संसदबाट नभए अध्यादेश ल्याएरै भए पनि तत्कालै 10,000 भन्दा बढी कर्मचारीको नाममा देश लुट्न बसेका, सरकारलाई असफल बनाउन षड्यन्त्रका तानाबाना बुन्नेहरूलाई लखेट्ने तयारीमा छिन् भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रावल। तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासनले तयार पारेर कानुन मन्त्रालयमा विचाराधीन रहेको विधेयकमा पुराना सबै कर्मचारीलाई अवकाश दिने व्यवस्था गरिएको छ। विधेयकमा कर्मचारीको उमेर 55 वर्ष पुग्यो वा उसले सेवा गरेको 30 वर्ष पूरा भयो भने दुई मध्ये जुन पहिले आउँछ सोही आधारमा उसले अनिवार्य अवकाश पाउनेछ। यो कार्यान्वयनमा आएको खण्डमा मुख्य सचिव एकजना, विशिष्ट श्रेणी सचिव अन्तर्गत कम्तीमा 32 जना, राप प्रथम श्रेणी सहसचिव कम्तीमा 260 जना, राप द्वितीय श्रेणी उपसचिव अन्तर्गत कम्तीमा 900 जना अवकाशमा जानेछन्। कम्तीमा 1000 शाखा अधिकृत, नायब सुब्बा, खरिदार लगायत कम्तीमा 5000 कर्मचारीहरू सेवाबाट बाहिरिनेछन्। तहगत प्रणाली स्वास्थ्य सेवा र स्थानीय सेवातर्फ 1000 बढी कर्मचारी समेत बिदा हुनेछन्। बालेनले सुरु गरेको सर्जिकल स्ट्राइकको नीति कार्यान्वयनमा आएको खण्डमा झण्डै 300 न्यायाधीश पनि घर जानेछन्। सरकारले पुराना कर्मचारीहरूलाई छिटो बिदा गरेर नयाँ र युवा जनशक्ति भर्ना गर्ने उद्देश्य राख्दै यो कानुन बनाउन लागेको हो। अचानक ल्याउन लागि यो परिवर्तनले वर्षौं दुःख गरेर सरकारी सेवामा छिरेका कर्मचारीहरूलाई ठूलो मर्का पर्ने भए पनि देशका लागि निकै ठूलो अपरेसन हुनेछ। रासोपा सभापति रवि लामिछानेले भने जस्तै उनीहरूका लागि पिलो निचोरे जत्तिकै दुख्नेछ, तर देशले भने बारम्बार सताइरहने पिलोबाट मुक्ति पाउनेछ। कानुन मन्त्रालयका एक उच्च कर्मचारीका अनुसार उक्त विधेयकमाथि छलफल जारी छ। कानुन मन्त्री सोभिता गौतमसँग परामर्श गरेर यो विधेयक छिटै भूमि मन्त्रालयमा फिर्ता पठाउने गृह कार्य भइरहेको छ। संसदमा लैजाँदा प्रक्रिया लामो हुने भएकाले आगामी साउन अगावै अध्यादेश मार्फत यो कानुन आउन सक्ने सम्भावना प्रबल छ। अध्यादेशबाटै यदि नयाँ कानुन आयो भने साउनपछि 5482 जना निजामती कर्मचारीहरू घर जानेछन्। राष्ट्रिय किताबखाना निजामतीबाट प्राप्त विवरण अनुसार 55 वर्ष उमेर नागेका कुल 4135, 30 वर्ष अवधि पार गरेका 3304 जना र यी दुवै मापदण्ड पुगेका कुल 1957 जना कर्मचारी रहेका छन्। बालेनको यो अपरेसनपछि नौजवान युवाहरूले कर्मचारी संयन्त्रको नेतृत्व गर्नेछ। कम्प्युटरमा नेपाली टाइप समेत गर्न नजान्ने कर्मचारी राखेर देश नबन्ने निष्कर्षसहित सरकारले स्मार्ट जेनेरेसनबाट स्थायी सरकार भनेर चिनिने कर्मचारी तन्त्रको नेतृत्वमा पनि नयाँ ल्याउने कोसिस गरेको छ। स्रोतका अनुसार यो सर्जिकल स्ट्राइक सफल भएमा प्रदीप परियार मुख्य सचिव बन्नेछन् भने 10,000 नवयुवा जेन्जीहरूले सरकारी सेवामा प्रवेशको अवसर पाउनेछन्।